यो कतिजनाले बोक्नु पर्ने हो? ड्याङ्गै नि। ल पृथ्वी आइपुग्यो है त। स्तम्भ श्रम ए यस्तो जिम हाम्रो जिमर साथीहरू रहेछ, बोकिहाल्नुहुन्छ नि। के भएको छ त? खतरा खतरा। ल ल है त साथी हो। नाम्लो लाएर चाहिँ है।
सबैले सफल गर्नु त हो।
ए
थाम्दैन होला है।
ए पछाडिपट्टि भएन कि बोक्न। श्रम सस्कृती स्तम्भ एउटा पुरै पृथ्वीको।
सक्छ त कसैले धराने दाजुभाइलाई।
ठोकिएला।
धराने दाजुभाइलाई सक्छ त कसैले?
होइन, बलमा राख्नु, बलमा। ल तलको हात चाहिँ माथि छोडौँ त, कसो छ मुनि। तलको हात छोडौँ है साथी।
ल यो चाहिँ ठ्याक्कै अब यहाँनिर राखिँदैछ। श्रम सस्कृती स्तम्भ देखिरहनु भएको छ। ल तयारी।
त्यसलाई गोलो बनाउनु पर्छ नि, अनि ट्याक्क राखिदिनुपर्छ।
मणिराज, मणिराज, राजकुमार।
हाम्रो देश नेपाल।
कस्तो दामी छ है।
200 टन?
मलिकले एक्लै उचालिदिन्छ। मलिक ए बिस्तारो बिस्तारो ल। श्रम सस्कृती स्तम्भ आज फाइनली यहाँनिर राखिएको छ, राखिँदैछ। यहाँ पुरै तयारी, यहाँ पृथ्वी। निकै माथि उचाल्नुपर्छ नि त। हो, आउँदैन मेरो साथीहरू।
आधी मान्छे माथि पस्नु, आधी मुनि।
ल यहाँ बाहिरबाट हेर्ने पर्यटक, यता पुरै तयारी।
डोरी त पर्दैन, डोरी होइन, डोरी पर्दैन हौ,
ल ल खै त अनि पावर पुगेन।
भित्र भित्र भित्र
निकै हेभी छ, निकै गरम छ यो श्रम सस्कृती स्तम्भ।
ल यस्तो।
बराबर होस्।
अब त्यो ग्यापलाई चाहिँ के गर्ने प्रसाद?
ट्याक्क नेपालको नक्सा ठ्याक्क पूर्वपट्टि, पूर्व उत्तर, पूर्व दक्षिण।
श्रम सस्कृती स्तम्भ।